मन पराएर बिहे गर्नुभयो कि भागेर बिहे गर्नुभयो कि घरबाट दिनुभयो कि कसरी भयो?
हामी मन परेरै बिहा भएको हजुर।
मन परेर लभ गरेर बिहे गर्नुभयो होइन त्यो जमानामा?
हजुर हजुर
हो बुवा, माग्नु भयो कि तान्नु भयो कि फकाउनु भयो कि के गर्नुभयो?
हजुर। फकाएर ल्याएको।
फकाएर ल्याउनु भएको।
हजुर
अब फकाएर ल्याएको श्रीमती आज तपाईँलाई हेरिरहेका छन्, माया दिइरहेका छन्।
हजुर।
के रहेछ बुवा, श्रीमतीको माया ठुलो कि छोराछोरीको?
श्रीमतीको माया लाग्छ नि त।
श्रीमतीको माया धेरै लाग्छ।
हजुर, छोराछोरी पनि लाग्छ, श्रीमती पनि लाग्छ माया त।
बढी माया चाहिँ कसको हुँदो रहेछ?
बुढीले हेरेपछि त बुढीले माया गर्नु पऱ्यो।
बुढीकै माया लाग्दो रहेछ है।
बाँच्दैन भन्थे अमृत डक्टरले, त्यो किडनी डक्टरले। अनि यताउता गरेर बल्ल बल्ल बचाउनु त बचाइयो। डायलिसिस गर्दै राख्दै गरेछु। बाबु के गरी कसो गरी गर्ने भनेर म यसरी रुन्छु।
सबैलाई नमस्ते, मेरो नाम कृष्ण, टुकी नेपाल हेर्दै हुनुहुन्छ। आमाले मलाई कल गर्नुभएको थियो नि त आमा है।
हजुर
तपाईँको नाम के पर्यो आमा?
मेरो चन्दा गुरुङ।
चन्द्र गुरुङ पर्यो।
हजुर हजुर।
कति वर्ष लाग्नुभयो?
म 30 सालको हो, के अरे 30 सालको।
2020 सालको, 30 सालको भनेपछि 50-51 वर्ष लाग्नुभयो है।
हजुर लाग्यो।
बुवा नमस्ते हजुर।
हजुर। बुवाको
हजुर,
नमस्ते हजुर बुवा।
बुवामा
मेरो नाम गुमान सिंह गुरुङ।
ए हजुर, तपाईँको मृगौला फेल भयो होइन?
हजुर
कति भयो मृगौला फेल भएको?
मृगौला फेल भएको पोहोर चैतबाट हो।
हजुर,
अहिले कति महिना भयो, 9 महिना भयो कि 10 महिना भयो।
पोहोर चैतबाट
फेल भएको त पहिल्यैदेखि दबाई खाइराखेको, सुन्निँदै डायलिसिस
9 महिना भयो होइन?
डायलिसिस गरेर चाहिँ 9 महिना जति भयो।
गरेको।
डायलिसिस गरेको 9 महिना भयो। के काम गर्नुहुन्थ्यो बा हजुर? हजुर
मैले काठको काम गर्थ्यो पहिला
हजुर हजुर
मिलमा,
हजुर
यही रानीपुवामा
हजुर।
धेरै साल काम गरियो त्यो एउटा मिलमा। त्यो काम गर्दा गर्दै मलाई अब यो किडनीको रोग लागेको त तपाईँको धेरै वर्ष भयो, तर डायलिसिस गरेको चाहिँ 9 महिना भयो।
ए हजुर।
पहिला
अनि बालबच्चाहरू हुनुहुन्न तपाईँहरूको?
दबाई खाइरहेको थिएँ। बालबच्चाहरू मेरो छ, छोरीहरू छ,
छोरीहरू छ, छोरा चाहिँ हुनुहुन्न?
छोरा पनि छ।
छोरा पनि छ। कति भाइ?
उनीहरू आफ्नो आफ्नै काम गरेर खाएको छन्, काम गर्नेवाला जागिर सागिर केही छैन, कोही आफ्नो आफ्नै पेट पालेर बसेका छन्।
हजुर।
यही हो,
आमा अहिले के काम गर्नुहुन्छ हजुर?
हजुर। मैले त केही गर्नै भ्याउँदिनँ अहिले।
हजुर।
अनि बाबालाई बुढालाई डायलिसिस गर्न लान्छु हप्तामा 2 चोटि।
हजुर।
अनि उहाँलाई नि छोड्नु नछोड्नु भन्छन् डक्टरहरूले। अनि एकछिन यताउता गऱ्यो, यसो खानपिन गऱ्यो, कपडा सफा गऱ्यो, उहाँलाई यसो गऱ्यो, यसो खानदियो, यसो केही गर्यो, त्यही
त्यही गर्नुहुन्छ। अनि कसरी चलिरहेको छ यो कोठा हो तपाईँहरूको?
छोड्नै मिल्दैन।
यो चाहिँ कोठा हो तपाईँहरूको?
हजुर कोठा, हजुर
कसरी चलिरहेको छ तपाईँहरूको घर चाहिँ?
हजुर।
घर चाहिँ कसरी चलिरहेछ त?
घर चाहिँ अब भनौँ न नानीहरूले कहिले कसो अलिअलि ल्याएर दिन्थ्यो।
हजुर
अब उनीहरूलाई पहिला मैले प्राइभेटमा गरेको उसमा आस्थामा किडनी आस्था हस्पिटलमा प्राइभेटमा इमर्जेन्सी गाह्रो भएर त्यहाँ चाहिँ अब 9 दिन राख्यो, आइसियुमा राखेर त्यहीँ डायलिसिस गर्यो।
हजुर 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 हजुर
अनि त्यहाँदेखि ल यहाँ अब गाह्रो हुन्छ, सकिँदैन, नाम लेख्नुपर्छ हस्पिटलमा नाम लेख्नुपर्छ भन्नुभयो। अनि गण्डकीमा, मणिपाल अनि जेएमसीमा नाम लेख्यो।
हजुर
सिसुवा उहाँ सामुदायिक हस्पिटलमा नाम लेख्यो। अनि नाम लेख्दा चाहिँ उहाँ सिसुवामा नाम आयो, बोलाउनु भयो।
हजुर।
अनि बोलाएपछि उहीँ डायलिसिस गरिरहेको छ अहिले।
ए हजुर।
अनि टाढो भयो, खर्चले पनि सकेन, गाह्रो भयो, बेसरी गाह्रो भयो। ट्याक्सीमा ल्याइजाऊ, ट्याक्सीमा ल्याऊ, बेसरी खर्च भयो, नसक्ने भयो।
ए हजुर।
अनि यता गण्डकीतिर सोधेको, जेएमसीतिर सोधेको, नामै निस्केको छैन, पालै पाउँदैन, पालै आउँदैन भनेर भन्नुहुन्छ।
ए हजुर हजुर। अनि उताबाट तपाईँहरूले डायलिसिसको लागि फ्रीको लागि तपाईँहरूले वडाबाट केही गर्नुभयो कि छैन?
डायलिसिसको लागि चाहिँ यो नगरपालिकाबाट वडाबाट सिफारिस ल्याएर डायलिसिस त फ्री नै गरिदिनु भएको छ।
ए हजुर।
अब आउजाउ गाडी भाडा, खाऊ, कोठा भाडा तिर, अनि
यताउता गर्दा
कमाइ छैन।
खुवाउनलाई कमाइ छैन। अनि यताउता गर्नलाई साह्रै समस्या भयो।
हजुर।
अनि दबाई किन्न पर्छ, अनि यताउता महिनामा जाँच गर भन्छ, महिनामा 3 चोटि जाँच गर्नुपर्छ, ल्याबमा पैसा तिर्नुपर्छ, पैसा भएन भने डायलिसिस हुन्न भन्छन् सिस्टरहरूले।
ए हजुर हजुर।
त्यही भएर समस्या यसरी बिजोग भयो, समस्या भयो, गाह्रो भयो।
यो कुकुर चाहिँ तपाईँहरूको हो यो?
यो यहीँ बस्छ, यतै बस्छ।
ए यहाँ त आएर लपक्कै टाँसेर बस्यो त मसँग।
यो त जुनसँग नि मान्छ।
ए अनि बुवा, अब यति धेरै वर्षदेखि तपाईँ किडनीको बिरामी हुनुहुँदो रहेछ, कहिले थाहा भयो त?
हजुर।
कहिले किडनी नै बिग्रेको भने कहिले थाहा पाउनु भयो?
किडनी बिग्रियो भनेर थाहा पाएको त तपाईँको लगभग 2 वर्ष भयो।
पहिला दबाई त मैले पहिलेदेखि खाइरहेको थिएँ, 1-2 पोइन्ट हुँदैदेखि नै।
हजुर।
अहिले धेरै बढेर धान्नै नसक्ने गरेर बेहोसै भएर अनि डायलिसिस गर्नु पर्यो, डायलिसिस गरेको।
डायलिसिस गरेर बसिरहनु भएको छ हो।
अहिले बसिरहेको छु।
अब कमाइ कसैको भएन, छोराछोरीहरू आफ्नो ठाउँमा छन् होइन?
आफ्नो ठाउँमा छन्, उनीहरूको कमाइ भएन।
हजुर।
अब उनीहरूले हेरेर नि अब आफ्नो घर हेर्ने कि बाबुलाई आमालाई हेर्ने, त्यही भयो, हाम्रो कमाइ छैन।
बिचरा है, उनीहरू पनि अब बिहे गरिसक्यो होला बालबच्चाहरूले त। बिहे गरे आमा?
हजुर, बिहे
बिहे गरिसक्यो, अब आफ्नो घर गरे होला।
जागिर छैन हाम्रो, अब जागिर त्यही हो, कमाएर खान्थ्यो कि पहिला, अहिले कमाउनलाई अब नसक्ने भयो।
हजुर। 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 उमेर छँदा के काम गर्नुहुन्थ्यो बुवाहरू?
अब हात
के के काम गर्नुभयो त उमेर छौन्जेलसम्म?
यो बाहिरै फाल्टु काम, यो गाडीहरू चलाउँछ।
गाडीहरू पनि चलाउनुहुन्थ्यो?
होइन, तपाईँले होइन, छोराछोरीले के उहाँले।
ए छोराले? हजुर।
त्यही हो, त्यो गाडीसाडी चलाएर खाने बाटो गरेका छन् उनीहरूले।
ए हजुर।
त्यही हो।
अब तपाईँको भिडियो यसरी देख्दा छोराहरूले गाली त गर्दैनन्, किन
गर्दैन,
गर्दैन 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 गर्दैन,
भिडियो बनाएको, किन यसरी राखेको भन्लान् नि त फेरि गर्दैनन् नि है आमा?
गर्दैन, त्यस्तो गर्ने खाले भए त यहाँ खर्च गर्न
हजुर।
किन गर्छ र?
सक्थ्यो होला।
तपाईँले बिहान कल गर्नुभएको थियो है?
हजुर,
हजुर, मैले कल गरेको हजुर बाबु।
तपाईँले बिहान कल गर्नुभएको थियो होइन त? त्यो माइक मुखमा राख्नुहोस् आमाको है।
बिहान फोन गरेको थिएँ हजुरलाई,
हजुर, मलाई साह्रै
हजुर।
सहयोग गरिदिनुहुन्छ कि हजुरहरूले भनेर अनि हजुरलाई फोन गरेको।
साह्रै गाह्रो भयो, बिजोग भएर रोएर हिँड्न पनि भएन बाबु।
हजुर। हजुर।
के गर्ने अब, समस्या यस्तै हुँदो रहेछ, अब गाह्रो, कहिलेकाहीँ त रोएर नि बस्छु म, के गर्नु यस्तो।
कति वर्ष भयो आमा बिहे भएको?
मेरो त भयो बिहा भएको त त्यस्तै कति 45 साल 46 सालतिर बिहा भएको।
धेरै भयो।
40-45मा बिहे भएको है?
हजुर, 40, हजुर हजुर हजुर
धेरै वर्ष भएछ त होइन? धेरै वर्ष भयो सँगै बस्नुभएको।
हजुर।
मन पराएर बिहे गर्नुभयो कि भागेर बिहे गर्नुभयो कि घरबाट दिनुभयो कि कसरी भयो?
हामी मन परेरै बिहा
होइन,
मन परेर लभ गरेर बिहे गर्नुभयो होइन त्यो जमानामा?
भएको हजुर। हजुर हजुर
हो बुवा, माग्नु भयो कि तान्नु भयो कि फकाउनु भयो कि के गर्नुभयो?
हजुर, फकाएर ल्याएको।
फकाएर ल्याउनु भएको।
हजुर
अब फकाएर ल्याएको श्रीमती आज तपाईँलाई हेरिरहेका छन्, माया दिइरहेको छन्।
हजुर
के रहेछ बुवा, श्रीमतीको माया ठुलो कि छोराछोरीको?
श्रीमतीको माया लाग्छ नि त। हजुर, छोराछोरीको पनि लाग्छ, श्रीमती पनि लाग्छ माया त।
श्रीमतीको माया धेरै लाग्छ। बढी माया चाहिँ कसको हुँदो रहेछ?
बुढीले हेरेपछि त बुढीले माया गर्नु पऱ्यो।
बुढीकै माया लाग्दो रहेछ है। अनि आमा, मन पराएर आउनुभएको श्रीमान त्यो जमानामा जानी नजानी बुझी नबुझी दुःख सुख तपाईँले कति काट्नुभयो होला?
हजुर हजुर। नबुझी। धेरै नै धेरै, मैले चारवटा।
कतिवटा नानी पाउनुभयो आमा? चारवटा पाउनुभयो।
हजुर हजुर, छन् छन् होला, गएन गएन।
चारैवटा सकुशल छन् नि? एउटा पनि खेर गएन नि? खेर त गएन है। चारैजनालाई बच्चा पाएर आज यो अवस्थामा तपाईँ बसिराख्नु भएको छ
यिनीहरू जागिरवाला भएन, त्यो
हजुर, तिनीहरूको अब हामी जस्तै अब अलिक गाह्रै भयो तिनीहरूलाई पनि, अब जागिर भएन।
है। त्यही त, नेपालमा भने जस्तो काम हुँदैन, के गर्ने भए पनि अब कोठा भाडा तिर्नु पर्यो।
हुँदैन गाह्रो।
यो कोठा त हो नि तपाईँहरूको होइन?
हजुर, कोठा, हजुर कोठा यो 4000 4000।
अनि यहाँ कति छ यहाँको भाडामा? 4000 रुपियाँ छ। कहाँबाट तिर्नु भएको छ त अनि?
के गर्नु, कहिले कसैले नि दिनुहुन्छ, कहिलेकाहीँ यसो साथीभाइको नाता कसै कसैले सहयोग गरिदिनुहुन्छ मलाई, गाह्रो भएको छ भनेर। कहिलेकाहीँ अब नानीहरूले नि यसो गाह्रो भयो भनेर ल्याइदिन्छन्।
हजुर।
अब अर्का घर पुगेको बच्चाहरूलाई कति भन्ने होइन, अब गाह्रो छ भने त्यसरी गाह्रो भएर
हजुर। अनि बिहान कल गर्नुभएको थियो, म बेलुका आइपुगेँ नि त तपाईँकोमा।
हजुर, म भने जस्तै मलाई भगवान्, मलाई एउटा बहिनीले के, म त जान्दिनँ, मोबाइल खेलाउनु पनि जान्दिनँ, एउटा बहिनीले यहाँ कृष्ण बाबु, हजुरको नाम कृष्ण बाबु रहेछ, यहाँ कृष्ण बाबु आज आउनुहुन्छ अरे, तिमीहरूलाई साह्रै बिजोग भएको छ, गाह्रो भएको छ, उहाँले यस्तो यस्तो गर्नुहुन्छ, यहाँ उसमा फोन हान ल फोन हान भनेर नम्बर छोडिदिनु भएको थियो यहाँ आएर।
कस्तो लागेको? कसले दिनुभयो नम्बर? हजुर।
अनि मैले फोन गर्न लगाएको।
हजुर। तपाईँले फोन गर्नुभयो।
हजुर, मलाई नम्बर हान्न नि आउँदैन, अनि एउटा नानीले फोन हान्न लगाएको।
हजुर। ए हजुर। अनि आमा अब के गर्ने सोच्नु भएको छ? उहाँलाई मृगौला मिल्छ भने दिने सोच्नु भएको छ कि छैन? के छ अवस्था ल भन्नुहोस् त।
उहाँलाई मृगौला पनि अब कति कसरी के भएर कसरी के गर्ने बाबु खै
चेकअप गरेर दिन मिल्छ भने दिनुहुन्छ, हुँदैन हुन्छ नि त अब बचाउन।
दिन त यस्तो अब उहाँको नि अब दिन कसले दिने, मैले दिउँ भने पनि अब फेरि दुइटै उस्तो उस्तै भएर कसले स्याहार्ने उनलाई होइन।
त्यो त गाह्रो छ नि, गाह्रो। हजुर।
अब मैले दिँदा हुन्थ्यो भन्ने म दिन्थेँ, फेरि दुइटै उस्तो उस्तै भन्ने कसले गरेर खानिदिने उनलाई, कसले स्याहार्ने होइन। अनि अब बिरामी
जस तपाईँलाई अहिले चाहिँ डायलिसिस गर्नलाई तपाईँहरू हस्पिटल आउजाउ गर्नलाई रकमहरू भएन, हिँड्नलाई रकमहरू भएन होइन त?
हजुर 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 भएन, गाह्रो भयो, बेसरी गाह्रो भयो, कोठा भाडा तिर्न नि गाह्रो भयो, खुवाउन नि गाह्रो भयो।
हजुर।
अनि यस्तो यस्तो अब कहिलेकाहीँ अब यसो अलिक तागत आउने जिनिस पनि खानिदेऊ भन्छ, त्यो केले ल्याएर खानिदिने, बेसरी गाह्रो भयो
केही खानदिन पनि पाउनु भएन भने जस्तरी।
भने जस्तो।
कहिलेकाहीँ रुन मन लाग्छ लाग्दैन यो अवस्था?
रुन्छु नि कहिलेकाहीँ त सर, के गर्नु।
यो अवस्था श्रीमानको यो अवस्था नभइदिए भए
रुन्छु क्या सर, कहिले कहिले यसरी रुन्छु म त। टेन्सन हुन्छ कहिले काहीँ, कहिले आँखा नि कमजोरी छ, कहिले आँखा हस्पिटलमा लगेर हिँड, कहिले कता लगेर हिँड, कहिले अब प्राइभेटमै जाऊ भन्छ, हुन्न पैसा, अनि साह्रै रुन्छु नि बाबु म त।
दुईजना सँगै बसेर पनि रुनुहुन्छ होला कहिले?
रुन्छु, के गर्ने होला भनेर रुन्छु।
कसैले दुःख देखेनन्, खुसीसँग जिउनु भएको थियो होला अहिलेसम्म त। आज आएर यो पीडामा चाहिँ बदलियो जिन्दगी।
पहिला नि योभन्दा 3-4 वर्ष नि बेसरी नै गाह्रो भएको बाबु, उहाँलाई मुटु सम्बन्धी नै भयो। अनि मुटुको औषधि पनि खानुहुन्छ, प्रेसर सुगर पनि औषधि खानुहुन्छ, धेरै बिरामी त भइराख्ने नै। अनि पछि पछि त बेसरी फुल्नुभयो, सुनिँदै गर्दै सुनिँदै गर्दै गऱ्यो।
हजुर।
अनि पछि त फागुनमा हो क्या, पोहोर फागुनमा बेसरी राति गाह्रो भयो। अनि एउटा बहिनीले मैले हस्पिटल लगेर गयौँ, होम हस्पिटल, यो महेन्द्रपुरको होम हस्पिटल हो, त्यहाँ राख्यो एक हप्ता।
हजुर।
अनि त्यहाँ अब हामीले गरेर हुन्न, यो किडनीलाई अब किडनी हस्पिटलमै लैजाऊ भनेको अरे। अनि घरमा लिएर आएँ, घरमा लिएर आएर 2 दिनपछि अनि गाह्रो भयो राति, अनि लगेर गएको बाबुको बाँच्दैन भन्थे अमृत डक्टरले, त्यो किडनी डक्टरले। अनि यताउता गरेर बल्ल बल्ल बचाउनु त बचाइयो। डायलिसिस गर्दै राख्दै गरेछु बाबु, के गरी कसो गरी गर्ने भनेर म यसरी रुन्छु।
बुवा,
हजुर।
कस्तो लाग्छ आफ्नो जिन्दगी देख्दाखेरि?
जिन्दगी के लाग्ने अब त्यस्तै त्यही है।
अझै पनि म पिर नमान्नु भन्छु कि उहाँलाई।
अब डायलिसिस गरेछु, बसेको छु, त्यही हो मेरो त। अब काम भएन, त्यही हो।
काम भएन, पैसा गजिम भएन, कसले दिने, कहाँबाट दिने है?
त्यही हप्ताको दुईचोटि डायलिसिस गर्ने, बस्ने, त्यही हो। अरू के काम छ र? अरू काम गर्ने कुरो भएन, काम गर्नु मिल्दैन, आँखा धमिलो छ, आँखा देख्दैन राम्रोसँग।
हजुर।
अब यो बस्ने खाने, बुढीले यताउता गर्छन्।
मैले खाना पकाएर राखेँ नि देख्नुहुन्न क्या खाना।
त्यही भएर
त्यही हो मेरो काम, त्यही हो।
मलाई त देख्नु भएको छ नि,
हजुरलाई अलिक छाया मात्रै देखेको छु मैले, हजुरको अनुहार कस्तो छ राम्रोसँग देखेको छैन मैले, छाया चाहिँ देखेको छु।
छाया मात्रै राम्रोसँग देख्नु। प्रेसरले गयो आँखा हो, प्रेसरले हानेको,
प्रेसरले, सुगरले,
सुगर,
सुगरले, सुगर धेरै थियो।
सुगर धेरै नै भयो,
सुगर त पहिला त धेरै थियो, अहिले दबाई गर्दा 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 अहिले त घट्यो होला, नापेको छैन।
धेरै भयो।
हजुर।
सुगर
सुगरले आँखा पनि जाँदो रहेछ।
जाने, सुगरले, सुगर हुँदा हुँदा आँखा खायो, आँखा खाँदा खाँदा किडनी पनि खाइदियो सुगरले।
400 500 पनि घट्दैन होला।
अब सुगरले अब किडनी खाइदिएपछि डायलिसिस नगरी सुखै पाएन। अब बाँच्ने उपाय डायलिसिस गर्ने, लास्ट उपचार भनेकै डायलिसिस रहेछ। अब डक्टरको हिसाबले लास्ट उपचार भनेको डायलिसिस, त्यही हो, अरू केही छैन मेरो।
अब के भन्न चाहनुहुन्छ तपाईँलाई? यति बेला सबै दर्शकहरूले हेर्नु भएको छ आमा, होइन? एउटा आश लिएर मलाई कल गर्नुभएको छ, विश्वास लिएर मलाई कल गर्नुभएको छ, के भन्न चाहनुहुन्छ सबैले तपाईँलाई सहयोग गरिदिनको लागि?
हजुर हजुर, म एकदम ठुलो आशले
हजुरलाई मैले त्यही भनेको।
मलाई सहयोग गरिदिनु भयो हुन्थ्यो, मलाई यसो डायलिसिस सजिलो हुन्थ्यो, के गर्ने अब कसरी गर्ने भनेर अलिक गाह्रो भएर अब यसो सहयोग गरिदिनुहुन्छ उहाँहरूले भनेर नै म ठुलो आशले नै हजुरलाई मैले फोन गरेको।
हजुर, ठिकै छ, म आएँ, मैले भिडियोहरू राखिदिनेछु है।
हजुर हजुर हजुर।
तपाईँको खाता नम्बर छ कि छैन आमा? खाता नम्बर मलाई एकचोटि देखाइदिनुहोस् न।
खाता नम्बर छ।
चाहिँ खाता नम्बर रहेको छ है, हजुरको खाता नम्बर रहेको छ र कसैले सहयोग गर्न चाहनुभयो भने मैले खाता नम्बर राखिदिएको छु है।
हजुर।
हजुर
र यो खाता नम्बरमा कसै न कसैले सहयोग गरिदिनु भएको होस्, सबैले साथ दिनुभएको होस्, सबैले चाहिँ तपाईँहरूलाई हौसला दिनुभएको होस् है त। र यो चाहिँ आमा, यो 2000 रुपियाँ छ ल, यो मेरो आमाको तर्फबाट, मेरो पनि आमा हुनुहुन्छ है।
हजुर हस् हस्
यो चाहिँ मेरो आमाको माया हजुरलाई। र अब मैले त बिस्तारै रकमहरू बाँड्न कम गरिसकेको छु है, तर पीडा देखेपछि के गर्ने, मेरो मनले सहँदैन रहेछ।
हजुर हजुर
र सकेसम्म अब केही दिन अगाडिको मात्रै मेरो केही घटनाहरू घटेको छन् होइन, त्यो भएको कारणले गर्दाखेरि रकमहरू अलिक बाँड्न कम गर्न खोजिरहेको छु।
ए हजुर हजुर
तर हजुर जस्तो पीडित देखिसकेपछि झन् मलाई एकदम माया लाग्छ।
हजुर
एउटा पीडामा हुनुहुन्छ हजुरहरू, यो पीडामा पर्दाखेरि सबैले थोरै थोरै कसैले जति सक्नुहुन्छ सबैले थोरै थोरै सहयोग गरिदिनु भयो भने तपाईँहरूको जिन्दगीको लागि अब एउटा बुढेसकालमा चाहिँ पैसा पनि छैन, रोग पालेर बसिराख्नु भएको छ।
हजुर ठुलो पीडा हजुर यहाँ हजुर
त्यो कारणले गर्दाखेरि चाहिँ सबैको सहयोग भयो भने तपाईँहरूको जिन्दगी अलिकति हाँस्ने एउटा बाटो हुन्छ नि त होइन।
हजुर हुन्छ हजुर।
बुवा त बिचरा रोगी भए पनि अलिअलि भए पनि हाँस्नु हुँदो रहेछ, आमा त एकदम पीडामै बस्नु हुँदो रहेछ है।
हजुर म त एकदम बिरामी छु।
र यो चाहिँ मेरो आमाको तर्फबाट, मेरो आमा अमेरिका बसोबास गर्नुहुन्छ है।
ए हजुर हजुर
अनि यो 2000ले चाहिँ के मिठो खानुहोस् ल आमा, आज अघि मैले मिठो खान पाइनँ भनेर भन्दै हुनुहुन्थ्यो।
हजुर हुन्छ हुन्छ हस्। हजुर
अनि अब हजुरको छोरा भए पनि नभए पनि मलाई छोरा सम्झिनु होला है।
हजुर हुन्छ।
अनि म टाढाबाट आएको हो हजुरलाई भेट्नलाई, र हजुरको यो भिडियो हेरेर सबैले साथ दिनुभएको होस्, सबैले सहयोग गर्नुभएको होस् है त।
हजुर
हुन्छ आमा, के भन्न मन छ ल भन्नुहोस् त।
हस् हस् धन्यवाद। सबैले सहयोग गर्नु, मलाई सबैले सहयोग गर्नु भएदेखि म धेरै खुसी हुन्थेँ बाबु। के गर्नु, म उपचार राम्रोसँग गर्थेँ होइन, राम्रोसँग बोकेर हिँड्थेँ उपचार गर्नलाई, डायलिसिस गर्न जाने खर्च नै हुन्न, त्यही भएर।
हजुर हजुर। अनि अरू केही भन्न मन छ, अब छुटेको कुराहरू केही छ भने भन्न सक्नुहुन्छ।
त्यही ठिकै छ।
मलाई त त्यस्तो केही भन्न आउँदैन। हजुरले हजुरको आमालाई धेरै धेरै धन्यवाद होइन। बाबुको आमा।
तपाईँले बोलाउनु भयो म आएँ है, केही छैन नि, अरू केही कुराहरू छ भने भन्न सक्नुहुन्छ है त।
हजुर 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 हजुरको
छैन है?
केही सहयोग गरिदिनु होस् भनेर पनि हामीले यो
आमालाई धन्यवाद।
हजुर हजुर
गरेको हो। सहयोग गरिदिन्छु भने बाबाहरूलाई पनि भनेको उहाँले सहयोग गर्नुभएको इच्छा लागेको सहयोग गर्नुहरूले सहयोग गरिदिनु यो खाता नम्बरमा भनेर भन्नु।
हजुर हजुर हुन्छ, मैले खाता नम्बर राखिदिएको छु है।
हजुर हजुर
हजुरलाई सबैले केही न केही साथ दिनुभएको होस्, केही न केही सहयोग गर्नुभएको होस् है त। आमा नाम भन्नुहोस् त हजुरको।
हजुर। मेरो चन्दा गुरुङ।
चन्दा गुरुङ।
हजुर।
अनि बाको चाहिँ
मेरो गुमान सिंह गुरुङ।
गुमान सिंह गुरुङ।
हजुर।
घर चाहिँ कहाँ भन्नुभयो अरे बा?
घर धादिङ।
घर मेरो धादिङ।
धादिङ। मैले बोलेका कुराले केही कुराले चित्त दुखेको छ भने माफ गर्नुहोस् है,
अहिले ठिक छ, ठिक छ।
होइन होइन
हाल म
छैन नि है।
एकदम राम्रो। हजुर।
पोखरा बस्छु के अरे अहिले।
हजुर हजुर हजुर।
पोखरा बसेको धेरै भयो, मेरो पुरानो घर त धादिङ हो।
ए हुन्छ ल, धेरै धन्यवाद छ है त। यो कुकुर त के यहीँ मैसँगै सुत्यो त नि?
यो त
यसको नाम चाहिँ के पर्यो?
भोटे।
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 ओ भोटे, ल मान्दो रहेछ, खुट्टामै सुतेछ। ए कसको कुकुर हो यो?
यो यतैतिर बसिरहेको छ।
तिम्रो हो? ल धन्यवाद छ है त, धेरै धन्यवाद छ।
हुन्छ हस् हस्।
मेरो प्यारी आमालाई धेरै माया दिँदै म कृष्ण बिदा माग्न चाहन्छु।
हुन्छ बाबु, हजुरलाई धेरै धेरै धन्यवाद बाबु, कृष्ण बाबु, हजुरलाई धेरै धेरै धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद। हस्,
हजुरले मलाई यति सहयोग गर्नुभयो, म हजुरलाई धेरै राम्रो, सधैँ राम्रो होस्।
हुन्छ आमा, हस्, ख्याल गर्नुहोस् है।
धेरै हजुरलाई धन्यवाद। के गर्ने अब, हाम्रो त जिन्दगी यस्तै भयो बाबु।
हजुर ठिकै छ आमा, नआत्तिनु, सबै कुरा ठिक हुन्छ नि है।
हजुर हजुर हस् हस् हस्।
हुन्छ आमा, धन्यवाद छ है त। हस्, धेरै धन्यवाद। हस् हस्।